यही प्रक्रियाबाट गएको, फेरि यही प्रक्रिया गर्दा अलिकति अनौठो त लागेको छ, तर यस्तै हो। अब यो जीवनमै, अब राजनीतिक जीवनमा, मान्छेको जीवनमा होइन भइरहने अलिकति बिरलै घटनाहरू हुन्। त्यो मेरो जीवनमा त एकदम त्यस्तै किसिमका परिस्थितिहरूलाई सामना गर्दै आइरहेको छु म। त्यसले गर्दा केही अनौठो त लागेको छ, तर तात्विक रूपमा त्यस्तो धेरै फरक त छैन। अब जे भइरहेको छ क्रमशः यसका सबै कुराहरू आम नागरिकहरू सबै जानकार नै हुनुहुन्छ। अब यो एउटा सामान्य नै रूपमा लिएको छु मैले।
भनेपछि उत्साहित नै हुनुहुन्छ सर?
उत्साहित त एकदमै उत्साहित छु, किन नहुनु।
तपाईँले मतान्तर कति होला यसपालि?
त्यो चाहिँ अब मैले भन्न सक्दिनँ, किनभने मतदान भइसकेपछि भन्ने कुरा हो होइन। एउटा उम्मेदवार
पहिलेभन्दा राम्रो होला कि अथवा
मैले एकदमै राम्रो हुन्छ भन्ने अपेक्षा गरेको छु, तर यो निर्वाचनलाई निर्वाचनकै रूपमा लिनुपर्ने हुन्छ। निर्वाचन मतदाताहरूले भोट हालिसकेपछि त्यसपछि आउने परिणामको कुरा हो, विभिन्न कुराहरूले असर गर्ने हुन्छ। म एकदमै आशावादी छु, उत्साही छु। जस्तो प्रतिक्रिया मैले प्राप्त गरेको छु त्यो प्रतिक्रियालाई मध्यनजर राख्दाखेरि पहिलेभन्दा राम्रो हुन्छ भन्ने मलाई प्रतिक्रियाहरू आइरहेका छन्। तर फेरि पनि मैले भने जस्तै निर्वाचनको परिणामको लागि त मतगणनाको अन्तिम परिणाम नै कुर्नुपर्छ हामीले।
जो तपाईँको उम्मेदवार चाहिँ किन हो
कसको समर्थक र प्रस्तावकमा उम्मेदवारी दर्ता गर्नुभयो?
उम्मेदवार चाहिँ किन हो भन्ने
अगाडि नै जसले गर्नुभएको हाम्रो पार्टीका साथीहरू उहाँहरू नै जो अगाडि गर्नुभएको थियो उहाँहरूले नै प्रस्ताव र समर्थन गर्नुभएको छ।
उम्मेदवार चाहिँ किन हो भन्ने कुरा फेरि एकचोटि भन्नु।
हजुर,
उम्मेदवार तपाईँको उम्मेदवार चाहिँ किन हो भन्ने।
उम्मेदवारी के का लागि भन्नुभयो?
मेरो उम्मेदवारी के का लागि?
हजुर।
मेरो उम्मेदवारी के का लागि? यो मुलुकको समृद्धिका लागि, सुशासनका लागि, आउँदै गरेको पुस्ताका लागि सुन्दर भविष्य कोर्नका लागि, राजनीतिमा एउटा शुद्धताको लागि, पार्टीभित्रको आन्तरिक लोकतन्त्र मजबुत गर्दै मुलुककै लोकतन्त्रलाई स्थायित्व प्रदान गर्नका लागि, संविधानको रक्षाका लागि, जनजीविकाको रक्षाका लागि, धेरै कुराहरूका लागि, देश स्वदेशमै एउटा रोजगारीको वातावरण बन्न सकोस् भन्नेका लागि, आर्थिक समृद्धि हासिल गर्नका लागि यी विविध एउटा सूचकहरू हुन्छन्। एउटा समृद्ध देश, एउटा शान्त देश, एउटा असल देशका सूचकहरूमा लिएर जानका लागि, नयाँ पुस्ताको प्रतिनिधित्वका लागि।
तपाईँले उम्मेदवारी दिइरहँदा फेरि उम्मेदवारी दर्ता खारेजको लागि चाहिँ मुद्दाहरू
त्यो सामान्य त्रुटिको कारणले राज्यलाई फेरि अर्को भार थप्नुभयो नि यहाँहरूले, त्यसको नैतिक जिम्मेवारी लिनुहुन्छ?
हजुर,
परिरहेछ भन्ने कुरा छ।
सामान्य त्रुटिको कारणले फेरि उपनिर्वाचन गर्नु पर्यो, 4 महिनामा जनताले दुःख पाए, राज्यलाई खर्च बढ्यो, यसको नैतिक जिम्मेवारी कसले लिएला?
कसै न कसैले लिनु पर्ला। मेरो भागको म लिन तयार छु। मेरो भागको कति हो भनी कसैले छुट्याइदियो भने मानवीय त्रुटिहरू नभएका भन्ने होइनन्। हरेक मानिसहरूमा एउटा कुनै न कुनै म चाहिँ सर्वज्ञ छैन, मलाई चाहिँ म भित्र अनभिज्ञताहरू कतिपय छन्, तर आम जीवनले बुझी हेर्दाखेरि पनि कोही भिक्टिम नभएको, कसैलाई असर नपरेको, कोही कुनै पनि भनौँ न कुनै पनि क्राइम हुँदाखेरि त त्यो क्राइमको त भिक्टिम हुन्छन् नि त, त्यस्ता कोही पनि नभएको देख्दाखेरि एउटा सामान्य प्रक्रियाको त्रुटि हो भन्ने हिसाबले यस्तो नगर्न पनि सकिन्थ्यो भन्ने पनि कुराहरू आएका छन्। तर थाहा छैन कसले लिनुपर्ने हो। मैले लिनुपर्ने रहेछ भने मैले त्यसका लागि मैले आफ्नो भागको, आफ्नो हिस्साको त लिनै पर्ला नि।
अब निर्वाचित हुनुभयो भने यस्ता कुराहरूलाई साम्य पार्नका लागि संविधानमै भएका व्यवस्था या कानुनका यस्ता सानातिना त्रुटिहरूलाई करेक्सन गर्न तपाईँको भूमिका के हुन्छ?
अब एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, एउटा व्याख्याको कुरा हो। कानुनले भनेको कुरा एउटा हुन्छ, तर तपाईँ हामी कयौँ चिज देखिरहेका हुन्छ, त्यसको व्याख्याले गर्दाखेरि कयौँ चिज फरक परेको हुन्छ। जस्तो कि प्रधानमन्त्री चुन्ने काम संसदको हो, तर अदालतले पनि त भनेको छ। त्यस कारणले यी व्याख्याहरू कयौँ छन्, ती व्याख्याहरू को जिम्मेवारी लिन गाह्रो हुन्छ। यो व्याख्या गर्दै जाने कुरा हो, तर कानुनमा रहेका अस्पष्टतालाई सुधार्दै त्यसलाई ठिक गर्दै जाने जिम्मेवारी कानुन निर्माण गर्ने थलोमा गएको हुनाले हाम्रो पनि हो। यस्तो अस्पष्ट विषयलाई चाहिँ नि अलिकति स्पष्ट पार्नका लागि आफ्नो भूमिका निर्वाह गर्ने।
तपाईँको गर्दाखेरि फेरि मुद्दाहरू चाहिँ हाल्ने अथवा मुद्दाको प्रक्रिया चलिरहेछ भन्ने कुराहरू छ, जुन चाहिँ निर्वाचन जुन उम्मेदवार दिएसँगै चाहिँ खालको कुराहरू आइरहेछ, त्यसले गर्दा आम चितवनवासी जनताहरू तपाईँ जति पनि भोट आउने जनताहरू चाहिँ अलिक चिन्तित पनि छन्।
तपाईँ निर्वाचित भएपछि सरकारमा जानुहुन्छ?
यस विषयमा के भन्नुहुन्छ?
अब सबैलाई आफूलाई चित्त नबुझेको विषयमा उजुरी हाल्न मन छ। एउटा सानो उदाहरण दिन्छु म तपाईँलाई। अपराध कत्रो हो भन्ने कुराको एउटा विवेकको प्रयोग चाहिँ हुनुहुन्छ। कहिलेकाहीँ अपराध कस्तो हो, त्रुटि कस्तो हो भन्ने कुरा, जस्तो मेरो विचारमा यो देशका 99% सरकारी कर्मचारीहरूले सरकारी कार्यालयको कलम घरमा लिएर छोराछोरीलाई लेख्न दिनुहुन्छ होला। भनौँ न एउटा इक्जाम्पल मैले उदाहरण दिएको, कलम लिएर, त्यो सरकारी कलम हो नि। अब तपाईँले हेर्नुभयो भने तपाईँ कलममा नजानुहोस् र तपाईँ चाहिँ कलमको मूल्यमा नजानुहोस्, एउटा कर्मचारीले कलम लिएर गयो भने नजानुहोस्, तर सरकारी सम्पत्तिको दुरुपयोग हो कि होइन? त्यो कलम कसको हो? सरकारको हो। कहाँको ढुकुटीबाट किनिएको छ? सरकारको ढुकुटीबाट। त्यो सरकारी सम्पत्ति हो नि, त्यसको मूल्यमा नजानुहोस् है। जसरी मेरो त्रुटि कत्रो हो भन्ने कुरा हेरौँ, त्यस्तै कलममा नजानुहोस्, तर आफ्नो कलम लगेर छोराछोरीहरूलाई नदिने कर्मचारीहरू बिरलै छन् होला। तर मुद्दा हाल्ने हो भने, यदि मुद्दामाथि मुद्दा चल्ने हो भने, दुरुपयोग नै हो भनेर भन्ने हो भने प्रत्येक कर्मचारीलाई मुद्दा हाल्न सकिन्छ। कि हामी त्यसरी जान चाहेको हो र? त्यस कारणले मलाई केही पनि मैले न्यायिक प्रक्रियालाई कहिल्यै चाहिँ नजरअन्दाज गरेको छु र म फेरि न्यायिक कठघरामा उभिनुपर्छ भने जीवनभर तयार छु। जुन किसिमको सजाय भोग्नुपर्छ म जीवनभर तयार भएर बसेको मान्छे हो। तर मलाई विश्वास छ, मलाई न्यायालयमा विश्वास छ, मलाई न्यायमूर्तिहरूमा विश्वास छ र मलाई न्यायिक प्रक्रियामा विश्वास छ।
पुनर्प्राप्तिको 90 दिनको समय सीमा छ नि, यहाँहरूले कानुनी परामर्श गरिसक्नुभयो आफ्नो कानुनी व्यवसायीहरूसँग?
के विषयमा?
नागरिकता पुनर्प्राप्तिको 90 दिनको समय सीमा हुनुपर्ने राखिएको छ नि, के रहेछ त्यो?
त्यो होइन, नागरिकता पुनर्प्राप्तिको 90 दिन होइन, कुनै पनि पिआर त्यागेको, विदेशको पिआर त्यागेको 90 दिन भनेको हो। त्यो अदालतको फैसलाले लेखी नै दिएको छ, पूर्ण पाठले पनि लेखिदिएको छ कि सन् 2018मै त्यागिसकिएको हुनाले भनेर त्यहाँ लेखिएको छ। अब त्यसलाई पनि कसैले व्याख्या गरिदियो भने त अब एउटै उपाय छ। अब यो देशमा म घाँडो नै भएको हो भने त अब मार्ने पनि भइहाल्यो। अब त्यो एउटा उपाय त छ नि त फेरि, होइन? असाध्यै जे भने
युवराज सफल किन पछि लागिरहेका छन्?
अरू त हजुर
युवराज सफल भन्ने व्यक्ति किन पछि
बोल्न त पुरै तपाईँ अब यहाँबाट तनहुँ जाने हो
व्यक्तिको खासै त्यसमा मलाई केही चर्चा गर्नु छैन,
रवि सर? अब यहाँबाट तपाईँ तनहुँ जाने कार्यक्रम हो कि हो?
दोहोऱ्याइ सक्ने सम्भावना छैन कानुनी रूपमा।
मैले देख्दिनँ। हजुर
कानुनी उल्झन अब हुन्छ हुँदैन, यो क्लियर हुन्छ नि।
हुँदैन, मैले देखेको छैन, काहीँ पनि देखेको छैन कानुनी उल्झन।
तपाईँको शुभचिन्तकहरूमा
कसरी कानुनी उल्झन हुन्छ र के छ र यसमा बाँकी छ र? तर अब कसैले कसैलाई चाह्यो भने यो देशमा तपाईँलाई मुद्दा चलाउनै मन लाग्यो भने तपाईँको मैले 5 दिन स्टडी गरेँ भने तपाईँलाई कम्तीमा 100वटा मुद्दा ठोक्न सकिन्छ। तर त्यस्तो छिद्रहरू खोजेर दुखै दिने, यसलाई खतमै पारिदिने भनेर नियतै राज्यै लाग्ने भयभरका सारा शक्ति लागेर त्यस्तो सक्नै पर्ने त्यस्तो पात्र म हुँ कि होइन थाहा छैन मलाई, खोइ के त्यस्तो अपराध गरेको छु म थाहा छैन। अब त्यसरी लागि पऱ्यो भने बेग्लै कुरा हो, त्यसभन्दा बाहेक मैले देखेको छैन। अब भइपरि आएको त सहने बुझाउने कुरा छँदैछ, किनभने अब न्यायिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट, अदालती प्रक्रियाबाट, अनुसन्धानको प्रक्रियाबाट टुङ्गिसकेको, टुङ्ग्याइसकिएको कुरा मैले देखेको छु। मेरो काम के, एउटा नागरिकको रूपमा मैले बयान दिन गएको छु म। त्यसलाई चाहिँ नि चरणबद्ध रूपमा प्रहरीले अनुसन्धान गर्यो, प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाउन नपर्ने भन्यो। न म सरकारमा छु, न मेरो कुनै पावर छ, न म कुनै त्यस्तो भएको भए आज यो नियति मैले भोग्न किन पर्थ्यो र न मेरो पहुँच छ। मसँग केही छ भने आम सर्वसाधारण जनता, सार्वभौम जनता छन् र मलाई यो चाहिँ थाहा छ कि यो मुलुकमा होइन संसारमै सबैभन्दा शक्तिशाली भनेको सार्वभौम जनता हुन्। ती सार्वभौम जनताको शक्ति बाहेक मसँग अर्को कुनै शक्ति छैन। न म मुद्दा प्रभावित पार्न सक्छु, न प्रहरी प्रभावित पार्न सक्छु, न पुलिस प्रशासन पार्न सक्छु। अदालत त मैले कहाँ सक्छु र? म बसको कुरा भएन, त्यो प्रभावित हुने विषय पनि होइन।
2 नम्बर क्षेत्रमा माओवादी केन्द्रको समर्थन तपाईँलाई भित्री रूपमा छ भन्ने सुनिन्छ नि पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूबाट, त्यो के हो?
छैन, मैले सुनेको छैन त्यस्तो। कसैको समर्थन लिएर अथवा कसैसँग गठबन्धन गरेर होइन, चुनाव आफ्नो बलमा, आफ्नो मुद्दामा, आफ्नो सिद्धान्तमा बोकेर आफ्नै बलमा लाग्नुपर्छ भनेर हामीले हिँडेका छौँ। कसैले समर्थन गरिदिनु भएछ भने समर्थन गर्नेलाई धन्यवाद दिन सकिन्छ, तर त्यस्तो कसैको समर्थन त्यस्तो केही प्राप्त छैन।
तपाईँ निर्वाचित भए लगतै गृह मन्त्रालय
प्रतिस्पर्धीका बारेमा तपाईँको धारणा के छ सभापतिज्यू, प्रतिस्पर्धीको बारेमा?
प्रतिस्पर्धीहरूलाई मेरो शुभकामना छ, उहाँहरूसँग म स्वस्थ प्रतिस्पर्धा गर्छु। उहाँहरू पक्कै पनि आफ्नो राम्रो राजनीतिक जीवनयापन गरेर यो।
म युवराज भण्डारी, भरतपुर 10 कटरचोक मेरो स्थायी घर। म रविजीकै निर्वाचनको मतदाता भोटर हुँ।
के कति कारणले गर्दा रवि लामिछानेलाई दोस्रो पटक पनि तपाईँ चाहिँ दिलो ज्यान दिएर चाहिँ समर्थन गरिरहनु भएको छ, भनिदिनुहोस् न, के छ उहाँमा त्यस्तो?
हेर्नुहोस्, यो देशमा म अहिले 42 वर्षको भएँ, उमेरले 42 वर्ष भएँ। मैले काङ्ग्रेस, एमाले, माओवादी सम्पूर्ण पार्टीहरूलाई भोट हाल्ने मौका पनि पाएँ। मैले तिनटै पार्टीलाई भोट हालेँ, तर मैले तिनटै पार्टीलाई भोट हाल्दै गर्दाखेरि यो देशले र जनताले केही पाएनन्। पाए त केवल ती नेताहरूले पाए, जसका नेताहरूका आसेपासे थिए उनीहरू आफ्नो जीवन स्तर सुधार्ने मौका पाए, नेताहरू बने। त्यसकारण अब रविजीलाई भोट दिएर अब नेता मात्रै बन्ने होइन, अब उहाँले जनतालाई पनि बनाउनुहुन्छ भन्ने आशले नै आज म यहाँसम्म आएको हुँ।
होइन, यसपटक चाहिँ काङ्ग्रेस र एमालेका उम्मेदवार चाहिँ स्थानीय भएको कारणले गर्दा उहाँहरूले कडा टक्कर दिनुहुन्छ र उहाँहरूले जित्ने सम्भावना छ भनेर भनेका छन् नि कतिपय मान्छेले।
म त्यसलाई एकदम गलत, म त्यसलाई खण्डन गर्न चाहन्छु। स्थानीय व्यक्ति भनेर मात्रै हुँदैन, जसले यो देश र जनताको लागि सोच्दैन नि त्यो स्थानीय भनेर त्यो ट्याग लगाएर मात्रै उसले जित्नेवाला छैन। जसले यो देश र जनताको लागि केही गर्छु भनेर आउँछ त्यो व्यक्तिलाई चितवनका जनताले चिनिसके। अब म यति कुरा ग्यारेन्टी गर्छु कि रविजीले यहाँबाट अवश्य जित्नुहुनेछ।
कस्तो मतान्तरले जित्नुहुन्छ ल भन्नुहोस् त?
यस्तो छ, जुन बेला रविजी उप प्रधानमन्त्री भएर गृहमन्त्री भएर यो देशको एउटा उच्च निकायमा पुग्नुभयो, त्यो 30 दिनको काम पनि हेरौँ न त हामीले। त्यो 30 दिनको काम हेर्दै गर्दा पुलिस प्रशासनमा जुन डिआइजी हुँदा आइजिपी हुँदा पैसाको एउटा बिटो लिएर नेताको घर घरमा जाने प्रथा थियो, त्यो प्रथालाई उहाँले बिल्कुलै हटाइदिनु भयो।
तपाईँको एक दिन मात्रै टिके मन्त्री भएर बसेको यो देशको मन्त्रीले आजीवन उसले तपाईँको पुलिस प्रशासनलाई पछि पछि राखेर स्कटिङ गर्न लगाउँथ्यो। त्यो दिनको प्रथा उहाँले अन्त्य गरिदिनु भयो। त्यसकारण जसले रविको कामलाई बुझेको छ, जसले रविको कामलाई चिनेको छ, ती जनताहरूले सम्पूर्णले उहाँलाई भोट हाल्नुहुनेछ भनेर मैले यो विश्वास लिएको छु।
तर रवि लामिछाने विरुद्ध त उम्मेदवारी पर्यो, अब विभिन्न चाहिँ जनताहरूलाई उहाँलाई चाहिँ मत नदिन, आफूलाई मत दिनको लागि भनेर उम्मेदवारहरूले भन्छन् होइन?
हजुर,
त्यस्तोमा तपाईँहरूले चाहिँ घन्टीमै मत पार्नको लागि कस्तो पहल कदमी गर्दै हुनुहुन्छ भनिदिनुहोस्।
यस्तो हो सर, जहाँ पनि राम्रो फलको आँखा लाग्छ। एउटा बाटोमा राम्रो सुन्दर युवती हिँडेकी छन् भने उसलाई दुनियाँले हेर्छ। रविजी भनेको सुन्दर फल हो, सुन्दर फलमा सबैको आँखा लाग्छ। त्यसकारण उहाँलाई बारम्बार यस्ता घटना परिघटना आइरहन्छन्, जीवनमा परिरहन्छन्। ती मुद्दा मामिलाले उहाँलाई केही असर गर्नेवाला छैन अब, किनकि जनताले उहाँ कस्तो मान्छे हो भनेर बुझिसके। त्यसकारण ती मुद्दा मामिलाले उहाँलाई केही गर्नेवाला छैन अब।
मैले जनतालाई ढाँटेको छैन, छलेको छैन, तपाईँहरूको मतमा खोट छैन भनेर रवि लामिछानेले भनिसक्नुभयो होइन? तपाईँ चाहिँ के भन्नुहुन्छ यो बारेमा?
एकदम उहाँले जे भन्नुभएको छ यथार्थ भन्नुभएको छ। उहाँ हरेक नेपालीको, हरेक गरिबीको उहाँ ढुकढुकी बनेर आउनुहुनेछ। हरेक गरिबीको घरमा उहाँ जानुहुनेछ। अहिले पनि हामीले हेरौँ न, काङ्ग्रेसको एमालेको उहाँहरू जितेर जानुहुन्छ, सत्तामा जानुहुन्छ। यत्रो यत्रो तपाईँको राणाकालीनपछि एउटा तपाईँको राजतन्त्रको अन्त्य भएपछि यो देशमा कति शासन गरे काङ्ग्रेस एमाले, हेर्नुहोस् त। अहिलेसम्म तपाईँको परिवर्तन भयो, मेरो परिवर्तन भयो, भएन नि।
रवि लामिछानेलाई हराउनको लागि दुर्गा प्रसाईले पनि उम्मेदवार पठाउँदैछन् नि, थाहा छ तपाईँलाई?
हेर्नुहोस्, त्यो हरेकले गर्छन्। उहाँहरू एउटा मैले भने नि, राम्रो फलमा सबैले आँखा लगाउँछन् सर। उहाँ राम्रो मान्छे हो, राम्रो मान्छे केन्द्रमा गयो भने यी भ्रष्टाचारीहरूले अब भ्रष्टाचार गर्न पाउँदैनन् भनेर अत्तालिसकेका छन्
होइन, दुर्गा प्रसाईले रवि लामिछाने जस्तो हजार रवि लामिछाने चाहिँ जन्माउँछु भनेर हिजो भनिसक्नुभयो।
सर। दुर्गा प्रसाई पनि उहाँ कस्तो मान्छे हुनुहुन्छ हेर्नुहोस् त। उहाँले के भन्नुहुन्छ, ब्याङ्कले ब्याजदर बढी लियो, ल ठिक छ, तपाईँको लघुवित्तले ब्याजदर बढी लियो, लघुवित्त खारेज गर्नुपर्छ, ब्याङ्कहरू खारेज गर्नुपर्छ। त्यो ब्याङ्कमा राखेको पैसा चाहिँ कसको हो? त्यो पैसा जनताको होइन। उहाँ त त्यही जनताको पैसालाई उहाँले के गरिराख्नु भएको छ, ब्याङ्क खारेज हुनुपर्छ, लघुवित्त खारेज गर्नुपर्छ भनेर त्यही जनताले राखेको पैसालाई नै उहाँले नोक्सान गर्न गइराख्नु भएको छ नि त।
होइन, रवि लामिछाने विरुद्ध दुर्गा प्रसाई किन त्यसो भए?
त्यही त भनिहालेँ, राम्रो मान्छेलाई जहाँ पनि आँखा लाग्छ। उहाँ दुर्गा प्रसाईजीले रवि जस्तो मान्छेलाई उहाँलाई आफ्नो पार्टीमा भित्राउन चाहनु भएको थियो, तर रविजीले त्यो कुराहरू बुझिसक्नुभयो। उहाँ आफ्नो आफ्नो लिडरमा आफूले नै देशलाई केही गर्छु भनेर हिँडिराख्नु भएको छ नि त। त्यसकारण उहाँ दुर्गा प्रसाईको पार्टीमा जानु भएन, उहाँले मानेको एजेन्डा मान्नु भएन। त्यही कारणले गर्दा नै उहाँले आफ्नो विरुद्धमा, रविजीको विरुद्धमा
लौरो चिन्हले चाहिँ घन्टीलाई यसबाट तल आउँछ भन्नुभएको छ दुर्गाजीले।
त्यो होइन सर, त्यो बिल्कुल गलत।
शम्भु थापा उम्मेदवार रे उहाँहरूको।
मैले भनिहालेँ नि, चितवनमा रविजीले अहिलेको जुन 50,000 मत ल्याउनु भएको थियो नि, मेरो आङ्कलनमा त्योभन्दा पनि बढी मत ल्याउनु हुनेछ। पहिला नदिएर तपाईँको आत्मग्लानी भएका मान्छेहरूले पनि अहिले भोट हाल्दै हुनुहुन्छ। हामीले त्यो बेला गल्ती गरेछौँ। यो सच्चा मान्छेलाई त यी राष्ट्रघातीहरूले आखिर जुन ठाउँमा लिएर गए त्यही ठाउँबाट फेरि फ्याँक्दियो नि त। अब यो सम्पूर्ण कुराहरू हामी तमाम नेपालीहरूले बुझिसकेका छौँ। त्यसकारण यसपालि झन् रविजीलाई उच्च भोटको साथ, उच्च इतिहास लेखाउने साथ चितवनले इतिहास लेखाउँदै रविजीलाई पुनः फेरि जिताउनेछ।
होइन, काङ्ग्रेस, एमाले, माओवादी, दुर्गा प्रसाई सबजना चाहिँ विपक्षमा हुँदा कसरी जित्छन् रविले?
एउटा कुरा सर, उहाँहरू व्यक्ति लाग्नु भएको हो, उहाँहरू व्यक्ति लाग्दैमा केही फरक पर्दैन, चितवनका जनताहरू लागेका छैनन्। त्यसकारण ढुक्क हुनुहोस्, चितवनको जनताले रविलाई साथ छोड्ने छैनन्।
प्रति मेरो सद्भाव छ। मेरो तर्फबाट मैले यसभन्दा अगाडि निर्वाचन लड्दाखेरि पनि आदरणीय कृष्णभक्त पोखरेल र उमेश श्रेष्ठजी विशेष गरेर अन्य साथीहरू पनि हुनुहुन्थ्यो। हामी प्रतिस्पर्धी भनौँ, उहाँहरूबिच असाध्यै सौहार्दपूर्ण वातावरण भएको थियो। उहाँहरू एउटा बौद्धिक व्यक्तित्वको रूपमा उहाँहरूले जसरी अभिव्यक्त हुनुभयो, म त्यसमा खुसी छु। म आशा गर्दछु अब अगाडि पनि मेरो तर्फबाट प्रतिस्पर्धी साथीहरूसँग सद्भाव नै रहन्छ। उहाँहरूप्रति मेरो कुनै कटाक्ष, उहाँहरूप्रति कुनै वैरभाव छैन। मित्रवत प्रतिस्पर्धा गर्छु। लोकतन्त्रको सुन्दर अभ्यासको मा म लागि पर्नेछु र मतदाता भन्दा ठुलो कोही नभएको हुनाले म आम मतदातामा बढी केन्द्रित रहन्छु। उहाँहरूप्रति मेरो सद्भाव छ।
तपाईँ निर्वाचन सकिएको कति दिनपछि सरकारमा जाँदै हुनुहुन्छ मान्यज्यू, सभापतिज्यू?
हजुर,
सरकारमा जानुहुन्छ निर्वाचन सकिएपछि?
निर्वाचन अगाडि हामीले कुनै त्यस्तो कुनै निर्णय गरेन। हामी निर्वाचनमै फोकस छौँ। निर्वाचन पछाडिको कुरा निर्वाचन पछाडि गरौँला, हाम्रो त्यस्तो सोच छैन। हामीले
गृह मन्त्रालय तपाईँको लागि खाली राख्नु भएको हो प्रधानमन्त्रीज्यूले?
गृहमन्त्री गएको तपाईँलाई थाहा छैन? देशमा अहिले गृहमन्त्री आइसक्नुभयो, तपाईँ प्रेस जगतले अहिलेसम्म थाहा नपाउनु भएको भनेर धेरै दिन सुत्नुभयो क्या तपाईँ? 3-4 दिन भइसक्यो।
तपाईँ अब तनहुँ जाँदै हो रवि सर? अब तपाईँ तनहुँ जाँदै हो कि के छ आजको?
हस्, अब यसपछि म 12 भ्याउँछु कि भ्याउँदिनँ कोसिस गर्छु, तर म डाक्टर स्वर्णिम वाग्लेको मनोनयनका लागि म तनहुँतर्फ जाँदैछु। हस्, धन्यवाद यार सबैलाई। हामी अगाडि बढ्नेछौँ र यसपटक एउटा सन्देश, यहाँ एउटा मान्छेको जित हारको कुरा छैन, अब सिङ्गो पुस्ताको लागि जित हासिल गर्नुपर्नेछ र एकको बदला 3 लिएर।